सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।
नमस्कार, म हजुरको host Barsha Shah Melody Star season 2 को फोर्थ एपिसोड लिएर आइसकेकी छु, जसको टाइटल स्पोन्सर रहेको छ Web Surfer the broadband company, power sponsor मेरो टिभी, टिभी हेरेको छुट्टै मजा र नेटवर्क पार्टनर रहेको छ Tech Mind network dedicated to connectivity. सधैँ चाहिँ आज पनि हामी 15 जना प्रस्तुति लिएर आइसकेका छौँ र 15 जना मध्ये उहाँहरूको प्रस्तुति हेरेर 3 जना एलिमिनेसनमा पर्नेछन्। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म हाम्रो जजहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ वरिष्ठ गायिका लोचन भट्टराई म्याम, हजुरलाई स्वागत छ।
नमस्कार।
हाम्रो अर्को जज हुनुहुन्छ वरिष्ठ सङ्गीतकार सागर गौतम सर, हजुरलाई पनि स्वागत छ।
नमस्कार।
अब म ढिला नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु क्रममा हाम्रो 15 जना प्रतियोगीको नाम लिन चाहन्छु र उहाँहरू हुनुहुन्छ भरत विके झापाबाट, डायमन्ड मणि धनकुटाबाट, गणेश रोम्बा लामा मकवानपुरबाट, किरण आचार्य सुर्खेतबाट, नवराज मोक्तान सिन्धुलीबाट, रोसिस सुनचरी झापाबाट, सरोज देवकोटा काठमाडौँबाट, सुभाष रामदाम इलामबाट, टेकेन्द्र मुक्तान सिन्धुलीबाट, तपेन्द्र टिका खत्री कैलालीबाट, सुदीक्षा आचार्य सुनसारीबाट, सबिन तामाङ काठमाडौँबाट, किरण रोक्का बनेपाबाट, आशिष मोहर आछामबाट र अन्तिममा हुनुहुन्छ प्रदीप रसाइली काठमाडौँबाट। अब म कार्यक्रमलाई ढिला नगरी सुरु गर्न चाहन्छु र सुरुको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भरत विके झापाबाट।
Melody Star.
कालो केश मारेली मै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केश मारेली मै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनेको रातो साडी चार पाङ्ग्रे गाडी, असनेको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनका चुरा बरु रिने गाडी, आही बरु रिने गाडी। गाईलाई गोठ रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै नगर बेला।
भरतजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामबाट। र लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
भरत भाइ, आज तपाईँले गिटारमा गाउनुभयो होइन, साथीले गिटार पनि बजाइदिनु भयो। हामीलाई तपाईँ रिदममा कसरी गाउन सक्नुहुने रहेछ त्यो कुरा पनि हामीलाई थाहा भयो। सुर पनि तपाईँको चलेकै थियो। अब हल्का श्रुतिहरू नपुग्नु त अब त्यो पछि गएर आफ्नो अभ्यास अनि आफ्नो गायकीलाई निखार्दै गएपछि त्यो आइ नै हाल्छ। लोकवेशको एउटा गीत सुनाउनु भयो। र अर्को कुरा, तपाईँले जुन किसिमले अहिले प्रस्तुत हामीलाई गरेर सुनाउनु भयो, देखाउनु भयो, यो प्रस्तुतिभन्दा अझ बेटर, अझ राम्रो चाहिँ प्रस्तुतिको हामी चाह राख्छौँ। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनका लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
भरत विके भाइ, लोकवेशमा भएको गीत राम्रो प्रस्तुति हो यो। ठाउँ ठाउँमा चाहिँ त्यो सुरहरूले अलिकति समस्या गरिरहेको छ, त्यो लो नोटहरू भएर पनि होला, कता खेल्ने ठाउँ भएर पनि होला, घाँटीले काम गर्ने ठाउँमा पनि दायाँ बायाँ हुनसक्छ त्यस्तो कुराहरू। रिदममा हुनुहुन्थ्यो। अब आउने आउने अब प्रस्तुतिहरूमा चाहिँ अझ योभन्दा पनि दमदार गीतहरूको लागि तयारी गर्नको लागि म शुभकामना भन्छु भाइलाई।
भरतजी, तपाईँले हाम्रो दुवै जजको कमेन्ट त सुनि नै सक्नुभयो होला र मनन पनि गर्नुभयो भन्ने आशा राख्दैछु। र अब म ढिला नगरी अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ डायमन्ड मणि धनकुटाबाट।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहौँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै।
डायमन्डजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
डायमन्ड भन्ने भयङ्कर राम्रो नाम डायमन्ड है भाइ। गीत पनि डायमन्ड नै थियो, गायनमा थोरै डायमन्ड थिएन भाइ। प्रत्येक लाइनको देउ अन्तिममा देउ छ नि भाइ, नोट लागेन त्यहाँ, त्यो घाँटीले काम गरेन, बिचैमा छोडिदिनु भयो। ठाउँमा अझै पुग्नु पर्थ्यो त्यहाँ, अझै तल अरू नोटहरू पनि थियो त्यहाँ है, त्यहाँ पुग्न सक्नु भएन तपाईँ यो गीतको लागि चाहिँ। अनि सानो सानो भोकल रियाज चाहिँ अलिकति कमजोरी नै हो, भएको छैन भन्ने कुरा देखिन्छ भाइ। अब यो टेलिभिजनको रियालिटी सो हो, सबै लाखौँ दर्शकहरूले हेर्नुभएको हुन्छ तपाईँ हामीलाई होइन। अनि त्यस्तो लाखौँको ठाउँमा जानको लागि लाखौँकै गीतहरू बनाउनु पर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ। ठिकै छ, तर त्यस्तो खालको वाउ भाइ भन्ने खालको चाहिँ भएन डायमन्ड भाइ। अब आउने गीतहरूलाई चाहिँ अझ तयारी गर्नुहोला, राम्रो गर्नुहोला है त। शुभकामना।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
डायमन्ड भाइ, गीत चाहिँ तपाईँले राम्रो छनौट गर्नुभयो। यो दीपक खरेलले गाउनुभएको मिठो गीत हो, ज्यादै पपुलर गीत हो। तर तपाईँले जस्तो तालमा पनि गाउनु भएन, आज तपाईँसँग कुनै साज पनि थिएन, यसले गर्दाखेरि हामीलाई अलिकता अप्ठ्यारो चाहिँ भएको हो। साज नभए पनि तपाईँले धेरै ठाउँमा चाहिँ मिठासपूर्ण पनि नै गाउनुभयो, तर साज यदि भइदिएको भए तपाईँले यसलाई अझ कसरी सजाउनु पर्थ्यो गलाद्वारा, त्यो तपाईँलाई थाहा हुन्थ्यो र नोट पनि तपाईँको गडबड त्यति खासै हुन पाउने थिएन, त्यसले बाँध्थ्यो तपाईँलाई। र अर्को त ताल त झन् छँदै थिएन। अब हामीलाई जजमेन्ट गर्न त अलिकता गाह्रो छ होइन, तैपनि अब हामी अपेक्षा राख्छौँ कि तपाईँ आगामी दिनमा अझ योभन्दा राम्रो प्रयत्न गर्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गणेश रोम्बा लामा मकवानपुरबाट।
सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, यो आँखाले टोलाइरहे बादल आई छेकिन्छ कि, कुन शब्दले लेखौँ त्यस्तो नबिजाउने काँडा जस्तो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
गणेशजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
गणेश भाइ, आज तपाईँले शम्भु राईको ज्यादै पपुलर गीत सुनाउनु भयो हामीलाई, खुसी लाग्यो। यो गीत तपाईँले गाउँदाखेरि मुड चाहिँ तपाईँले एकदम समाउनु भएको छ, तर सुर चाहिँ एकदमै गडबड छ। जहाँ जहाँ स्वर खेल्नुपर्ने थियो त्यहाँ एकदमै सुर लागेन, त्यसले हामीलाई कता कता अलिक खल्लो पनि बनायो। समग्रमा तपाईँले ताललाई राम्रोसँग समाउनु भएको थियो। अर्को तपाईँको आफ्नो स्वर मिठो, एक किसिमको आफ्नै पाराको स्वर तपाईँको, शम्भु राईकै तपाईँले कपी गर्न खोज्नु भएको थिएन, आफ्नै नेचुरल भोइसमा गाउनुभएको थियो। यति हो कि अलिकता स्वरहरूको तपाईँले साधना गर्नु पर्यो, त्यो गर्नुभयो भने पछिलाई धेरै राम्रो हुन्छ। र आजको गीतको लागि धेरै धेरै धन्यवाद। बाँकी आगामी दिनका लागि धेरै धेरै शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
गीत मिठो थियो तर रियाज साधना कम्ती देखिन्थ्यो भाइ है। तपाईँले प्रतियोगितामा आउनको लागि जुन यो घाँटीको तयारीको जुन कुराहरू छ त्यो तयारी चाहिँ एकदम न्यून देखिन्थ्यो। अनि यो गीतमा ठाउँ ठाउँमा तपाईँले धेरै काम गर्नुभयो, त्यो चाहिने भन्दा बढी काम भयो क्या, त्यो त्यति धेरै पर्दैन थियो। मैले यहाँ लेखेकै छु त, मैले यो लेखौँ भन्छु लेखौँमा धेरै त्यो यता र उता हल्लाएर लेखौँ भन्नुभयो है। अनि हेरिरह्यो, त्यो हेरिरह्यो भन्ने कहाँ ठाउँ एक ठाउँमा छ, त्यहाँ पनि म्याक्सिमम् त्यस्तै गर्नुभयो। एउटै प्रकारका धेरै ठाउँमा तपाईँले त्यहाँ काम गर्नुभएको छ एकै किसिमको, त्यस्तो छैन त्यो ओरिजिनल गीतमा, त्यस्तो छैन। थोरै काम गरेको छ, मिठो गरेको छ। तपाईँले अझ मिठो बनाउन खोज्नुभयो त राम्रो सुनिएन क्या, मिठो सुनिएन। सबैभन्दा ठुलो कुरो त नोटको प्रब्लमहरू छ। यसको प्रब्लमलाई चाहिँ तपाईँले रियाजै गर्नुपर्छ, साधना गर्नुपर्छ भाइ। अब आउने आगामी कार्यक्रमहरूको लागि तयारी गर्दाखेरि चाहिँ यस्तो कुराहरूलाई याद गरेर गर्नुहोला। शुभकामना भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र उहाँले पनि सुन्नुभयो भन्ने आशा राख्दै अर्को प्रस्तुतिलाई बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ किरण आचार्य सुर्खेतबाट।
मेलोडी
बाँचे भने यही माटोमा बाँचे भने यी माटो फिरनी, मरे भने राइफलको सिरानी, मरे भने राइफलको सिरानी। चरी भए मै उडी आउँथे भुरुरु जुनेली रातैमा, चरी भए मै उडी आउँथे पुरुरु जुनेली।
किरणजीको प्रस्तुति त मलाई पनि राम्रै लाग्यो र किरणजीको प्रस्तुतिको बीचबीचमा मैले सागर सरलाई नोटिस गरिरहँदा सागर सरले एकदमै ध्यान दिएर सुन्नुभएको थियो र मुस्कुराइरहनु भएको थियो र म सागर सरलाई सोध्न चाहन्छु, सागर सर, हजुरलाई कस्तो लाग्यो किरणजीको प्रस्तुति?
किरण आचार्य भाइ, मिठो गीत, लोकबेसको शब्दहरू कति मिठो त्यो गीतको, सुनिरहँ जस्तो। तर तपाईँले गिटार बजाएर गाउनुभएको थियो नि, तपाईँको गिटारको कर्ड तपाईँको गीतमा थिएन, गिटार आफ्नै पारामा थियो, तपाईँ आफ्नैमा हुनुहुन्थ्यो है। तपाईँको गीत हामीले आफ्नै पाराले सुन्यौँ, त्यस्तो भयो, आफ्नै पारा भयो। अहिलेको गीतमा चाहिँ स्वर राम्रो रहेछ, धेरै रियाज गरेर साधना गरेर आउनुभयो भने राम्रो हुने सम्भावनाहरू चाहिँ देखिन्छ कि भाइ। तर आजको गीत चाहिँ त्यस्तो भाइले ताली पड्काउने खालको चाहिँ मलाई चाहिँ लागेन भाइ। शुभकामना भाइ साङ्गीतिक माहौलको लागि है त।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
किरण भाइ, सुर्खेतको मान्छे तपाईँ, सुर्खेतकै एउटा लोक भाका तपाईँले सुनाउनु भयो। यो वास्तवमा लोकगीतको कुरा गर्दाखेरि चाहिँ लोक भाकामा झन् त्यो खिट्का मुर्कीहरू यति धेरै चलेको हुन्छ, वास्तवमा गाउन गाह्रो छ लोकगीत गाउनलाई। पश्चिमतिरको लोकगीत गाउन धेरै गाह्रो छ पूर्वको भन्दा पनि, किनभने मैले धेरैतिरको लोकगीत पनि गाएकी हुनाले मलाई थाहा छ। आज तपाईँले जुन लोकगीत छान्नुभयो यसमा गायकी चाहिँ पुगेन, यसलाई धेरै नै खिट्का मुर्कीको प्रयोगले मात्रै गाउनुपर्ने गीत थियो। तपाईँले अलिकता सोझोपनले गाउनुभयो र त्यो गाउँदा गाउँदै पनि सुरहरू लागेन, त्यसले गर्दाखेरि पनि हामीलाई जजमेन्ट गर्न धेरै गाह्रो पर्यो। र गिटार तपाईँले बजाउँदाखेरि गिटारको कर्ड नै अब तपाईँ वास्तवमा तपाईँले सिक्नु भएको छैन, त्यो बाजालाई पनि राम्रोसँग सिक्नु भएको छैन भन्ने कुरा स्पष्ट देखिन्थ्यो। म चाहन्छु कि तपाईँ आगामी दिनमा केही सिकेर ज्ञान लिएर मात्रै सङ्गीतको क्षेत्रमा अघि आउनुहोस्। आजकल त अब रेकर्डिङमा चाहिँ शब्द शब्द रेकर्ड गरेर मिलाउने चलन छ, बेसुरा भएको चिजलाई पनि सुर लगाएर मिलाइदिने चलन छ, त्यसको भर नपर्नुहोस्। तपाईँ आफैभित्र एउटा यस्तो चाहिँ शक्ति बटुल्नुहोस् कि तपाईँ जहाँ उभिएर गाउँदाखेरि पनि सुर पनि लागोस्, तालमा पनि होस्, अनि सबै दर्शकले वाह वाह पनि गरून्, त्यस्तो किसिमको अभ्यास गर्नुहोस्। यही नै शुभकामना तपाईँलाई।
हामीले दुवै जजको कमेन्ट सुनि नै सक्यौँ र अब म ढिला नगरी अर्को प्रस्तुतिप्रति जाँदैछु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ नवराज मुक्तान सिन्धुलीबाट।
पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई म त परदेशी मान्छे। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे, भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई नै जान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई नै जान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। नाउँ के हो गाउँ कता, नाउँ के हो गाउँ कता, नसोध मेरो अल्झेला पिरती। छुटाउन फेरि मुस्किलै पर्ला बसेको पिरती। नाउँ के हो गाउँ कता, नाउँ के हो गाउँ कता, नसोध मेरो अल्झेला पिरती। छुटाउन फेरि मुस्किलै पर्ला बसेको पिरती। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई नै जान पाउँदिन। भोलि फर्की आउँछु कि आउँदिन, तिमीलाई नै जान पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। माया है बस्ला दुई दिनको, जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे। Thank you.
नवराजजीको प्रस्तुति हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई, लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
नवराज भाइ, तपाईँ सिन्धुलीको मान्छे, सिन्धुलीतिर अलिकता तामाङ सेलो टाइपको गीतहरू पनि बढी गाइन्छ। तपाईँको यो गायनमा पनि तामाङ सेलोको केही केही हल्का रसस्वादन भइरहेको थियो मलाई, त्यो किसिमको हो यो। यसलाई विशुद्ध आधुनिक नभनेर अलिकता लोक मिश्रित गीत नै तपाईँले प्रस्तुत गर्नुभयो। अब साज पनि कुनै प्रयोग गर्नुभएको छैन, ताल पनि छैन। अब हामीलाई त यति कठिन भइराखेको छ। तपाईँको सुरहरू कहाँ कहाँ कति एकदमै बिग्रिएर गइरहेको छ, त्यो हामीले जजमेन्ट गर्नलाई गाह्रो भयो। अर्को तपाईँ तालको पकड तपाईँसँग कति छ के छ, यो दुवै कुरा हामीलाई हेर्न गाह्रो भएको भएर आज हामीले यसै भन्न नै गाह्रो भयो। म चाहन्छु कि तपाईँ आगामी दिनका लागि चाहिँ एकदम तयार भएर आउनुहोस्, किनकि यो टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हो, यसमा धेरै श्रोताहरूले दर्शकहरूले हेर्नुहुन्छ। त्यो सोचेर तपाईँ एकदमै राम्रो तयारीका साथ आउनुहोस्, यही शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई, सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
नवराज मोक्तान भाइ, दिदीले पनि भनिहाल्नुभयो, सुरुमा हामीले भन्ने नै त्यही हो, ताल र सुरमा छैन भने निर्णय गर्नै गाह्रो क्या, के भन्ने, कसरी सुन्ने, कुन तालमा सुन्ने, होइन? तपाईँ त प्रस्तुति गरिहाल्नुभयो, हामीलाई अप्ठ्यारोमा पार्नुभयो तपाईँले। अनि ठाउँ ठाउँमा तपाईँको त्यो गीतको डिजाइन हेर्दाखेरि तपाईँको घाँटीले म्याक्सिमम् धेरै काम गर्न सक्थ्यो क्या। त्यहाँ तपाईँले अलिकति अल्छी गर्नुभएको हो कि त्यहाँ तपाईँको ध्यान पुगेन कि जस्तो पनि देखिन्छ है। सेलो टाइपको गीतहरू राम्रा हुन्छन्, लोकबेसमा आधारित यो कल्चरल गीत भएकोले गर्दाखेरि राम्रो हुन्छ। यसलाई तपाईँले अझ मिहिनेत गर्नु पर्थ्यो। सबभन्दा ठुलो कुरा ताल र सुरमा नभएपछि नि भाइ के भन्ने। अब आगामी दिनमा तपाईँले तयारी गर्दाखेरि चाहिँ साथीभाइहरूलाई पनि हार गुहार गरेर यसो बजाउने साथीभाइहरूलाई पनि छेउमा राखेर बरु भिडियो गर्नुहोला, पछिल्लो दिनमा राम्रो प्रस्तुति गर्नुहोला भाइ। धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रोसिस सुनचरी झापाबाट।
धनै त हो भाग्यमा भए जति।
पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना, पन्छी फर्केर स्वदेश आऊ।
रोसिसजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
रोसिस भाइ, साह्रै सानो स्वर, मिठासपूर्ण स्वर रहेछ स्वर चाहिँ कि, अनि तालबाजा थिएन तपाईँको, सुर बाजा पनि थिएन, बाजा बेगारको गायन त्यत्तिकै गरेर गाउनु त्यो त राम्रो पक्ष हो। तर हामी निर्णय गर्ने मान्छेलाई चाहिँ तपाईँलाई जोखाना हेर्न चाहिँ गाह्रो हुँदो रहेछ क्या, रोगै पत्ता नलाग्ने कि कता के हो के हो, तालमा छ कि छैन, कता के हो, सुरमा थियो कि थिएन कि कता के हो, मिठै गाएको छ भने जस्तो हामी पनि रणबल्लोमा पर्ने रहेछौँ कि। सबैभन्दा ठुलो कुरो चाहिँ यस्ता गीतहरू गाउँदाखेरि अलिक तलबाट गाउनु पर्ने हुन्छ। जब कि तपाईँले माथिल्लो नोटमा गएर कुद्नुभयो नि, काम गर्नुभयो नि माथि गएर, त्यतिखेर तपाईँलाई आफैलाई गाह्रो भएको महसुस हुन्थ्यो हामीले सुन्दाखेरि पनि। तपाईँको स्वरूप नबिग्रे पनि, अनुहारहरू नबिग्रे पनि घाँटी चाहिँ बिग्रिरहेको थियो, यहाँबाट देखिन्थ्यो होइन, तपाईँलाई गाह्रो भएको महसुस हुन सक्थ्यो यहाँबाट हामीलाई पनि कि। त्यसले गर्दाखेरि यस्तो गीतहरू चाहिँ तालमा सुरमै यसो साथीभाइहरूलाई यसो भनसुन गरेर लु साथीहरू बजाउनु भनेर भिडियो तयार गर्नु होला। अलिक स्केल आफ्नो खालको सहज हुने खालको तरिकाको स्किलहरू प्रयोग गर्नुहोला, अनि रियाज गर्नुहोला होइन, गाह्रो नहुने तरिकाले गाउनुहोला। शुभकामना भाइ तपाईँलाई।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
रोसिस भाइ, तपाईँको अघि सागर भाइले भनिसक्नुभयो यावत कुरा होइन, मैले त्यसलाई किन दोहोऱ्याइरहँ। तपाईँलाई एकदमै सकस भएको थियो त्यो गीत गाएको, हामीलाई हेर्दा सुन्दा त्यस्तो गाह्रो लागिरहेको थियो, स्वर सुकेको थियो एकदमै सुक्खा। यो हाम्रो यो कार्यक्रममा चाहिँ हामी चाहन्छौँ कि एउटा राम्रो मधुर गीत तपाईँहरूले पठाउनुहोस् जो प्रतियोगिताका लागि एकदमै लायक हुन्, हामीलाई पनि जजमेन्ट गर्न धौ धौ परोस्, यो चाहना छ हाम्रो। त्यसकारण आगामी दिनहरूमा तपाईँले स्वराभ्यास गरेर राम्रा गीतहरू गाएर हामीलाई पठाउनुहोला। आजको लागि धेरै धेरै धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सरोज देवकोटा काठमाडौँबाट।
भ्रम नै होस् मानिसको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन, भावनाहरू पोखो पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हो वास्तविकतामा छैनौ, मेरो भ्रम हो परिभाषित मैले गर्न सक्दिन। तिमी मेरा हरेक चाहना अनि बहाना हो, मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी नै तिमी छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हौ सपना मलाई बिउजाइदे हौ चाहना तर केही चाहना, भ्रम होस् तर खुसी नै छु म। यो माया हो तर अर्थ केही छैन। मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी नै तिमी छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
सरोजजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई, लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सरोज भाइ, आजको प्रस्तुति तपाईँले जुनसुकै टाइपको गीत गाए पनि मेरो एउटा अनुरोध चाहिँ शब्दलाई चाहिँ नमार्नुहोस्, शाब्दिक फिलिङलाई एकदमै होस गर्नुहोस्, त्यो नमरोस् कहिल्यै पनि। जस्तो यस्तै के थियो तपाईँको त्यो हाई नोट होइन, यो लोमा तपाईँ आइराख्नु भएको थियो होइन, त्यो तपाईँको रेन्जमा मलाई त्यति प्रब्लम लागेन। तपाईँले गर्न चाहनुभयो भने सक्नुहुन्छ। यति हो कि तपाईँ हाई जाँदाखेरि पनि शब्द चाहिँ एकदमै फुरेर स्पष्ट आओस्, लोमा पनि त्यही मिठासपूर्ण आओस्। मेरो चाहना, मेरो कामना यति हो। तपाईँले अझै मेहनत गरेर मधुर गीत हामीलाई पठाउनुहोस्, हामी सुन्न पाऊँ, यही मेरो कामना छ। धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सरोज देवकोटा भाइ, सबैभन्दा ठुलो कुरा तपाईँले यो उच्चारण गर्दा कन्जुस गर्नुभयो, कन्जुस्याइ भयो त्यो। उच्चारण कसैको पेवा हुँदैन, स्पष्ट भन्नुपर्छ, अरूलाई दिनुपर्छ त्यो कुराहरू। तपाईँले अरूको लागि गाएको त्यो, तपाईँले सुनाउँदै हुनुहुन्छ, लाखौँ श्रोतालाई सुनाउँदै हुनुहुन्छ त्यहाँबाट, भनेपछि किन कन्जुस गर्ने, दिने हो नि सबै। त्यो कुरो चाहिँ यहाँ देखिन्छ। उच्चारणमा कन्जुस्याइ भएपछि हामीले हेर्ने कसरी, सुन्ने के बुझेर सुन्ने भन्ने हुन्छ। रेन्ज राम्रो थियो, दिदीले भन्नुभयो तपाईँको हाई नोट्सहरू राम्रो थियो, लो पनि काम गर्नुभएको थियो, रियाज पटक्कै थिएन भाइ। तपाईँले त्यत्तिकै इन्टरटेनमेन्ट गर्दा गर्दै एउटा भिडियो तयार गरेर दिएको जस्तो हामीलाई फिल भयो। अब आउने कार्यक्रममा चाहिँ तपाईँले यी सारा कुराहरूलाई मध्यनजर राखेर भिडियो तयार गर्नुहोला, राम्रो रियाज गर्नुहोला है। उत्तरोत्तर प्रगतिको कामना भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि छोटो मिठो कमर्सियल ब्रेक लिन चाहन्छु। हजुरहरूलाई फेरि पनि स्वागत छ छोटो मिठो कमर्सियल ब्रेकपछि। हजुरहरू हेर्दै हुनुहुन्छ Life OK Television present Melody Star season 2। अब म फेरि ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुभाष रामदाम इलामबाट।
बादल बनाइदेऊ आकार बदल्न सकौँ, बादल बनाइदेऊ आकार बदल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ।
जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहौँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ। फेरि चलाऊ गोली घाइते बनाइ नराख, फेरि चलाऊ गोली घाइते बनाइ नराख, चितामै जल्न देऊ चिन्तामा जलाइ नराख, लाजहीन बनाइदेऊ सडकमा ढल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ।
सुभाषजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
साह्रै मिठो गीत चोइस गर्नुभएको रहेछ। प्रस्तुति पनि राम्रो थियो, गायन पनि राम्रो थियो, तपाईँ टाइमिङमा हुनुहुन्थ्यो, काम पनि गरिराख्नु भएको थियो घाँटीले। थोरै अब गाउने क्रमहरूमा तलमाथि थोरै अलिकति नपुग अलिकति बढी हुनु त स्वाभाविकै हो। यो रियाज चाहिँ अलिकति कमै भएको हो भाइको, रियाज चाहिँ अलिक कमै भएको हो है। अझै तपाईँले बढी काम गर्न सक्ने खालको तपाईँमा देखिन्छ, खुबी देखिन्छ कि त्यो अझै निक्लिनु पर्ला त्यसपछि है, त्यसमा खारिएर आउनुपर्ने हुन्छ। त्यो खराइ चाहिँ अझै तपाईँले मेहनत गर्नुपर्ने देखिन्छ भाइ। राम्रो छ, भविष्य राम्रो छ, अझै धेरै राम्रो बनाउनु होला, प्रयास गर्नुहोला। शुभकामना भाइ।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुभाष भाइ, आजको गीत छनौट तपाईँको एकदमै मिठो, दीपक खरेलले गाउनुभएको यो ज्यादै म केटाकेटी हुँदादेखि नै एकदमै पपुलर गीत थियो यो। म पनि खुब गाउने गर्थेँ यसलाई। र तपाईँले आज यो ट्र्याकमा सायद यो म्युजिक ट्र्याक नयाँ बनेको जस्तो लाग्यो मलाई साउन्ड सुन्दाखेरि। यसमा तपाईँले आफूले सक्दो आफ्नो मेहनतले यो गीतलाई गाउने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हेर्नुहोस्, जुनसुकै कामको लागि पनि मेहनत त जहिले पनि जारी राख्नुपर्छ, किनकि मेहनत जहाँ गएर टुङ्गिन्छ त्यहाँदेखि आफ्नो सबै कुराकै अन्त्य हुन्छ। गायनमा पनि यही कुरा लागु हुन्छ। तपाईँले मेहनत जारी राख्नुहोस्, स्वर अभ्यास गरिरहनुहोस्, गीत राम्रा भन्दा राम्रा गीतहरू बढीभन्दा बढी सुन्ने र कपी गर्ने बानी पनि गर्नुहोस्। शास्त्रीय सङ्गीत सिक्नु आफ्नो ठाउँमा छ र अर्को आधुनिक गीत सङ्गीत, लोकगीत सङ्गीत पनि सुन्न र गाउन त्यत्तिकै जरुरत छ। यो तिनै पाटोलाई तपाईँले सँगसँगै लानुभयो भने तपाईँको स्वरमा अझ निखारता आउँछ, गायनमा निखारता आउँछ र अझ मिठो हुन्छ गायन। मेरो यही नै तपाईँलाई शुभकामना।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र हजुरले पनि मनन गरि नै सक्नुभयो होला। र अब म ढिला नगरी अर्को प्रस्तुतिपट्टि जाँदैछु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टेकेन्द्र मोक्तान सिन्धुलीबाट।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ, लय बनेर गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
टेकेन्द्रजीको हामीले प्रस्तुति त हेरि नै सक्यौँ र टेकेन्द्रजीको प्रस्तुतिको बिचमा मैले लोचन म्यामलाई एकदमै नोटिस गरिरहेको थिएँ र लोचन म्याम एकदमै मुस्कुराइरहनु भएको थियो। र अब म सोध्न चाहन्छु लोचन म्यामलाई, लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
टेकेन्द्र भाइ, तपाईँले आफैले गिटार बजाएर गाउनुभयो, खुसी लाग्यो मलाई। यो एउटा सङ्गीत साधकको एउटा राम्रो लक्षण पनि हो, जो आफै वाद्य यन्त्र बजाएर गाउन सक्छन्। तपाईँले यो हल्का आधुनिकताबाट हल्का अत्याधुनिक शैलीलाई अपनाउन खोजेको जस्तो मैले महसुस गरेँ। यति हुँदाहुँदै पनि तपाईँको शब्द उच्चारण चाहिँ एकदम नेपाली, शुद्ध नेपाली थियो, त्यसमा म एकदम हर्षित पनि भएँ। र गायनमा अझ माधुर्यता भर्नको लागि चाहिँ त्यसमा गलाका कामहरू हुन्छन्, श्रृङ्गारहरू हुन्छन्, त्यो चाहिँ कमी देखिन्थ्यो। त्यसका लागि तपाईँले शास्त्रीय सङ्गीतको ज्ञान लिन जरुरी छ। यो चाहिँ तपाईँले गर्नुभयो भने पछि दीर्घकालीन रूपमा तपाईँलाई गायनमा यसले सहयोग गर्नेछ। र आजका गीतका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको लागि हार्दिक शुभकामना।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
टेकेन्द्र मोक्तान भाइ सिन्धुलीबाट हुनुहुँदो रहेछ। भोकलमा एकदम तौल थियो तपाईँको, तौल क्या, वेटी थियो। लो नोट पनि राम्रो लागेको थियो। सुरमा चाहिँ समस्या थियो, सुर चाहिँ तपाईँको प्यासन थिएन। सुरमा चाहिँ यताउता भाग्ने, के गर्ने कसो गर्ने, काम गर्न खोजे जस्तो श्रृङ्गार भन्छ नि, श्रृङ्गार गर्न खोजेको चाहिँ नपुगेको जस्तो देखिन्थ्यो, मसला नपुगे जस्तो कि। अब तपाईँ तयारी गर्दाखेरि चाहिँ म्याक्सिमम् रियाज गर्नुहोला, तयारी गर्नुहोला, साथीभाइहरूलाई पनि सुनाउनुहोस् भयो कि भएन, सुन्ने साथीभाइहरूलाई पनि एउटा रिजल्ट त्यहाँबाट पनि आउँछ। तयारीका साथमा चाहिँ तपाईँ प्रतियोगितामा आउनुहोला। आजको प्रस्तुतिको लागि धन्यवाद भाइ।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अब आउँदै हुनुहुन्छ अर्को प्रस्तुति लिएर तपेन्द्र टिका खत्री कैलालीबाट।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु, बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु। प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
तपेन्द्रजीको प्रस्तुति त मलाई त राम्रै लाग्यो, हजुरलाई कस्तो लाग्यो सागर सर?
तपेन्द्र भाइ, गीत राम्रो थियो, तपाईँको सबैभन्दा सिङ्गिङ टोन राम्रो थियो, मनपर्ने खालको टाइपको। तपाईँ पियानोमा हुनुहुन्थ्यो, रिदम चाहिँ थिएन तपाईँको। जहाँसम्म लाग्छ रिदममा तपाईँ आइदिनु भयो भने हामी निर्णय गर्ने मान्छेलाई पनि सजिलो हुन्छ, सुन्नेलाई पनि रमाइलो हुन्छ। अब आउने भिडियोको लागि चाहिँ तपाईँ तयारीका साथमा रिदममा पनि तालमा पनि आइदिनु होला। आजको लागि प्रस्तुतिको लागि धन्यवाद भाइ।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
तपेन्द्र भाइ, आजको तपाईँको यो प्रस्तुति कस्तो मन पर्यो मलाई, मिठो लाग्यो गीत, वेस्टर्न कलर, इस्टर्न तपाईँको शब्द भाव, त्यसपछि शब्द उच्चारण पनि एकदम सफा मिठो, अनि पियानोको आफ्नै एउटा नेचुरल रिदम हुन्छ। मलाई लाग्यो कि तपाईँको त्यो पियानोको रिदम तपाईँले मिस गर्नुभएको थिएन। यो यस्तो किसिमको गीतहरू मलाई ज्यादै मनपर्छ। आज तपाईँले मलाई एकदम चित्त बुझाउनु भयो। आफै कता कता लाग्थ्यो कि तपाईँ आफै कम्पोजर, आफै लिरिसिस्ट, त्यसपछि तपाईँ एरेन्जर पनि हो कि कुनै स्टुडियोमा तपाईँ काम गर्नुहुन्छ कि भने त्यस्तो किसिमको पनि मलाई भान भइरहेको थियो। र म चाहन्छु कि यस्ता मिठा गीतहरू अझै बढीभन्दा बढी स्वर अभ्यासका साथ हामीलाई सुनाउनुहोस्। हामी यही अपेक्षा राख्दछौँ। आजको गीतको लागि धेरै धेरै शुभकामना।
हामीले दुवै जजको कमेन्ट सुनि नै सक्यौँ र हजुरले पनि मनन गरिसक्नुभयो होला। अर्को प्रतियोगीलाई बोलाउन चाहन्छु र अर्को प्रतियोगी आउँदै हुनुहुन्छ सुदीक्षा आचार्य सुनसरीबाट।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
पैसाको तालमा नाचौला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। ए कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालय देश।
सुदीक्षाजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुदीक्षा बहिनी, यो त साह्रै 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 हेलचेक्राइ गरेर पठाउनु भयो तपाईँले गीत। म्युजिकको स्केल एउटा छ, तपाईँले स्टार्ट गर्नुभयो त्यही स्केल, फेरि बिचमा तपाईँ स्केल झर्नुभयो, अर्कै स्केलमा गाइरहनु भएको थियो। यो चाहिँ कस्तो भयो भने एउटा सङ्गीतलाई ठट्टा गरेको जस्तो सुनियो। यस्तो नहोस्। सङ्गीत वास्तवमा आफैमा एउटा ईश्वरभन्दा पनि माथि छ सङ्गीतको स्थान, किनकि ईश्वरलाई धेरै धर्मावलम्बीहरूले आफ्नो आफ्नो ढङ्गले पुज्छन् भने सङ्गीतलाई सबैले एउटै स्तरमा राखेर पुज्छन्। त्यसकारण यो यस्तो किसिमको हेलचेक्राइ मलाई एकदमै मन पर्दैन। मलाई जहाँसम्म लाग्छ कुनै पनि सङ्गीत प्रेमीलाई मन पर्दैन। यस्तो नहोस्। तपाईँलाई यदि सङ्गीत सिक्नै मन लाग्छ, गायिका बन्ने इच्छा छ भने चाहिँ तपाईँले सारे गम पधनिसाबाट नै तपाईँले सङ्गीत सिक्न सुरु गरिहाल्नुहोस् र आगामी दिनहरूमा फेरि तपाईँ एउटा प्रतियोगीको रूपमा सहभागी हुन आउनुहोस्। म यही तपाईँलाई शुभकामना दिन्छु। धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सुदीक्षा बहिनीले जिस्किनु भयो, मलाई थाहा भयो, जिस्किनु भयो। म्युजिकमा जिस्किनु राम्रो हुन्न क्या बहिनी। म्युजिक भनेको सबैले फरक तरिकाले यसलाई व्याख्या गर्ने चिज हो, हामी त सक्दैनौँ व्याख्या गर्न है। तपाईँले चाहिँ जिस्किनु भयो। धन्यवाद बहिनी।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सबिन तामाङ काठमाडौँबाट।
लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला बेसी झर्यो सम्मै, तिम्रो माया कलेजीमा टम्मै। बग्यो खोला बेसी झर्यो सम्मै, तिम्रो माया कलेजीमा टम्मै। आँखैमा गाजलु लपकै भन माया लाइदिउ कि झपकै, बैसैमा बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। रातो चोली पखुरीमा टिमीकै माया बस्यो आँखैमा झिमिकै। रातो चोली पखुरीमा टिमीकै माया बस्यो आँखैमा झिमिकै। के गर्नु कर्कालो बारी पर्ख तिमीलाई रोइरहने नपारी बसैमा बसैमा मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी।
सबिनजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जजहरूलाई, सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सबिन तामाङ भाइ साह्रै च्यापेर गाउनुभयो क्या गाना, च्यापेर गाउनु। त्यो गीत गाउँदाखेरि कहाँ भिडियो गर्नु जानुभएको थियो तपाईँ? त्यो कहाँ, यो त एकदम ठाउँै पत्ता लगाउन सकेनौँ हामीले। अनि त्यो बजाउने कोही थियो तपाईँको? त्यो बजाउनेले देखिएन, कति छिटो बजाइदिएको फेरि साथीले। तपाईँले छिटो गाएर उहाँले छिटो बजाउनु भएको हो कि छिटो बजाएर चाहिँ तपाईँले छिटो गाउनु भएको हो? तालमेल मिलिरहेको थिएन एक आपसमा है। साह्रै अब यो त धेरै प्र्याक्टिस गर्नुपर्छ जस्तो देखेँ भाइ मैले त अहिले। जे होस् आज गाउनुभयो, यसमा चाहिँ तपाईँलाई शुभकामना भाइ।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई, लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
सबिन भाइ, तपाईँले यो त लोकगीत हो होइन, यसलाई आधुनिक त भनिँदैन। यो राम थापाले गाउनुभएको पुरानो गीत हो यो। यसलाई तपाईँले गाउनुभएको रहेछ। यो गिटार कसैले बजाइदिएकोमा तपाईँले रेकर्ड गरेर त्यसमा गाउनुभएको हो कि जस्तो मलाई फिल भयो। यसमा अब त्यो गायकीमा जुन एउटा गायकमा हुनुपर्ने गुण त्यस्तो केही पनि मैले अनुभव गर्न पाइनँ। म चाहन्छु कि तपाईँ यदि गायन लाइनमै आउने हो भने, यो विधामै तपाईँ आउने हो भने चाहिँ तपाईँले राम्रोसँग सिक्नुपर्छ। कुनै पनि कुरा नसिकी अध्ययन नगरी चाहिँ हात हाल्नु हुँदैन, त्यसले परिणाम राम्रो दिँदैन। र हामीलाई आज चाहिँ तपाईँको गीत गायनबाट त्यति हामीलाई चित्त बुझेन। आगामी दिनका लागि धेरै धेरै शुभकामना, धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र फेरि म ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति आउँदै हुनुहुन्छ किरण रोक्का बनेपाबाट।
आफूलाई भुलाएर होला पाउन मैले तिमीलाई, आफ्नो चोट भुलाएर हँसाउने प्रयासमा तिमीलाई। टुटेको मन मेरो जोडिदेऊ न तिम्रो मायाले, बनिदिन्छु तिम्रो सहारा, छाड्ने छैन झैँ तिम्रो छायाले। मेरो अन्धकारको उज्यालो तिमी, मेरो अन्धकारको
किरणजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ। अब म सोध्न चाहन्छु सागर सरलाई, सागर सर हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
किरण रोका भाइ, मिठो स्वर, एकदम राम्रो स्वर, तपाईँको भोकलको क्वालिटी पनि राम्रो कि, गीत पनि मिठो लाग्यो। तपाईँहरूले यस्तो गीत गाउँदाखेरि माइक कन्ट्रोल भन्छ नि, माइक कन्ट्रोल भनेको चाहिँ तपाईँको रेन्ज अनुसार माइकको कति छेउमा बसेर गाउँदाखेरि दर्शकले राम्रो सुन्न सक्छन्, कति नजिक आयो भने झिन्झट लाग्दो हुन्छ, कति पर बस्यो भने सुनिँदैन भन्ने कुराहरू चाहिँ अहिलेदेखि नै याद राख्नुहोला। यो मोबाइलमा रेकर्ड गर्दा पनि याद गर्नुपर्छ यस्तो कुराहरू, किनभने तपाईँ जेबाट खिचेर हामीलाई पठाउँदै हुनुहुन्छ त्यसको थोरै तपाईँसँगको मित्रता भन्छ कि के भन्छ, त्यो कम्बिनेसन मिलिरहेको थिएन क्या। त्यसले गर्दाखेरि हाई नोट पनि राम्रो थियो, लो नोट पनि पुर्याउनु भयो, बिचमा पनि खेल्नुभयो, घाँटीले पनि काम गरेको छ। तर यसरी खिच्दाखेरि अझ त्यस्ता कुराहरू ध्यान दिएर गर्नुहोला अनि रियाज गर्नुहोस् है भाइ, रियाज गर्नुहोस्। शुभकामना भाइलाई।
लोचन म्याम हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
किरण भाइ, आज तपाईँले समग्रमा गीत त तपाईँले मिठो प्रस्तुत गर्नुभयो। तपाईँको गायकीमा एउटा मलाई पक्ष के राम्रो लाग्यो भने तपाईँले स्टार्ट लो नोटहरूबाट गर्नुभयो, त्यसमा पनि तपाईँको खडज झल्किरहेको थियो। अनि तपाईँले ठ्याक्कै अपटेक माथि जानुभयो, तपाईँ ठ्याक्कै अपटेक माथि जाँदाखेरि पनि तपाईँले त्यो कर्कसा एकदम चिच्याहट नल्याइकन तपाईँले सकेसम्म मधुर बनाउने कोसिस गर्नुभयो। यो चाहिँ एउटा कुनै पनि सम्भाव्य गायक गायिकामा देखिने गुण हो, जसले चाहिँ मेहनत गर्यो भने गाउन सक्ने हुनसक्छ। त्यो चाहिँ मैले आज तपाईँमा पाएँ र मलाई खुसी पनि लाग्यो। तपाईँले यो एउटा हल्का हामीले अत्याधुनिक गीतको यो स्वरूप लिँदाखेरि पनि तपाईँले शब्द उच्चारणलाई ख्याल गर्नुभयो, त्यसको लागि म एकदमै खुसी भएँ र धेरै धेरै धन्यवाद तपाईँलाई। आगामी दिनका लागि धेरै धेरै शुभकामना।
हामीले दुवै जजको कमेन्ट सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी अर्को प्रस्तुति बोलाउन चाहन्छु र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आशिष मोहर आछामबाट।
नमस्ते। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ है, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
आशिषजीको प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
आशिष मोहर भाइ, अच्छा कति मिठो गाउनुभयो, हँसिलो व्यवहार, तपाईँको प्रेजेन्टेसन पनि एकदम राम्रो थियो, प्रस्तुति गिटार बजाएर गाउनुभयो, रिदममा हुनुहुन्थ्यो, घाँटीले मिठो काम गर्यो, ठाउँ ठाउँमा साह्रै एकदम मजाको काम गर्यो क्या। त्यो हामीले खोजेकै जस्तो खालको आयो है भाइ। गीत समष्टि रूपमा एकदमै राम्रो लाग्यो भाइ, एकदम सन्तुष्ट भएँ म चाहिँ। धन्यवाद भाइ।
सागर सरको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
आशिष भाइ, आज तपाईँले रमाइलो मिठो गीत एउटा प्रस्तुत गर्नुभयो। यो अहिलेको समयमा पपुलर पनि छ। मलाई रमाइलो लाग्यो। तपाईँको पातलो किसिमको स्वर भए पनि मिठास भएको अनि फुर्तिलो हँसिलो स्वर, त्यो किसिमको स्वर आफैले गिटार बजाएर गाउनुभयो, झन् खुसी भएँ त्यसमा। र आगामी दिनमा अझ योभन्दा बहुमूल्य गीतहरू छनौट गर्नुहोस्, अझ मिठा मिठा गीतहरू हामीलाई प्रस्तुत गरेर सुनाउनुहोस्। यही नै मेरो शुभकामना। धन्यवाद।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र अब म फेरि ढिला नगरी आजको अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु र अन्तिम प्रतियोगी आउँदै हुनुहुन्छ प्रदीप रसाइली काठमाडौँबाट।
बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
प्रदीपजीको दमदार प्रस्तुति त हामीले हेरि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज लोचन म्यामलाई। लोचन म्याम, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
प्रदीप भाइ, आजको तपाईँको प्रस्तुति चाहिँ एउटा मर्मस्पर्शी गीतको प्रस्तुति लिनुभयो तपाईँले। गीत पनि तपाईँले ट्र्याकमा अब ताल छोड्नु भएन, सजिलैसँग राम्रै गाउनुभयो। अब स्वरहरूको कमी रहनु त जति हामी स्वर अभ्यास गर्दै जान्छौँ उति हाम्रो स्वर माझिँदै जाने हो। अहिले हामी त्यति ठुलो अपेक्षा पनि गर्दैनौँ तपाईँहरूसँग। तर जुन यो गीतको शब्द, जुन मार्मिक शब्द छ त्यसभित्र चाहिँ तपाईँ अझ डुबेर गाइदिनु भएको भए अझ यो गीतले बढी फुल्ने, बढी एउटा यसको चाहिँ मर्मलाई उजागर गर्ने एउटा मौका तपाईँले दिन सक्नुहुन्थ्यो, तर त्यो चाहिँ हल्का नपुगेको मलाई महसुस भयो। बाँकी म चाहन्छु कि आगामी दिनमा तपाईँले गीतका हरेक किसिमका गीतका शब्दहरूलाई बुझेर त्यही अनुरूपले त्यसलाई प्रस्तुत गर्ने कोसिस गर्नुहोला। आजको लागि धेरै धेरै धन्यवाद।
लोचन म्यामको कमेन्ट त हामीले सुनि नै सक्यौँ र अब म सोध्न चाहन्छु हाम्रो जज सागर सरलाई। सागर सर, हजुरलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
गीत राम्रो थियो, भाव बोकेको गीत हो। तपाईँको प्रस्तुति पनि सायद त्यसैमा थियो, देखिन्थ्यो, राम्रो देखिन्थ्यो, ताल सुरमै हुनुहुन्थ्यो, प्रस्तुति पनि राम्रो थियो, उच्चारण पनि ठिकै थियो। रियाज नपुगेको जस्तो अलिकति फिल चाहिँ भयो मलाई पनि। अब अलिअलि त्यसलाई अलिकति तयारी गर्नुहोला। आगामी आउने दिनहरूमा तयारी गर्दाखेरि यी सारा कुराहरूलाई मिलाएर मसला हालेर राम्रोसँगको अर्को प्रस्तुति गर्नुहोला भाइ। शुभकामना तपाईँलाई।
हामीले दुवै जजको कमेन्ट त सुनि नै सक्यौँ र यो थियो हाम्रो कार्यक्रमको अन्तिम प्रस्तुति। केही क्षणमा मेरो हातमा 15 जना मध्ये 3 जना इलिमिनेसनमा पर्नुभएको व्यक्तिहरूको नाम आउनेछ र म हजुरहरूलाई फेरि पनि जानकारी गराउँछु एकछिनमा है। मेरो हातमा इलिमिनेसनमा पर्ने 3 जना व्यक्तिको नाम आइसकेको छ र उहाँहरू हुनुहुन्छ किरण आचार्य सुर्खेतबाट, सुदीक्षा आचार्य सुनसारीबाट, सबिन तामाङ काठमाडौँबाट। इलिमिनेसनमा पर्नुभयो भनेर सानो मन नपार्नुहोला, फेरि पनि प्रयास गर्दै गर्नुहोला। हाम्रो पहिलो राउन्ड त सकि नै सकेको छ र म फेरि अर्को हप्ता यही समयमा सेकेन्ड राउन्ड लिएर आउने बाचाका साथ म हजुरको होस्ट वर्षा शाह लगायत सम्पूर्ण मेलोडी स्टारको टिम हजुरहरूमाझ बिदा लिन चाहन्छु। हस्त नमस्ते।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार, सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।